पानी परेको कति दिनपछि कस्तो लाग्यो भनेर कि
ए राम्रो लाग्यो नि, शीतल भयो। पानी परेको रमाइलो, जतासुकै चिसो छ।
चिसो छ, मौसम क्लियर भएको छ होइन, हावा पनि चल्यो।
हावा चल्ने।
ए पारीले पठाउनलाई।
गर्नु नि।
पानी आएको शीतल भयो भने होइन, अरू त के भन्ने।
पऱ्यो होला आमा।
अरू त पर्नु त पऱ्यो, मसिना केमा परेको हो कि यसो अलिकति धान भिजाएको थियो।
अनि म चाहिँ खेतमा यसो जाउँ न, कतिको चाहिँ भिजेको छ भनेर। नमस्ते, welcome to my new video. सबैलाई स्वागत छ, गुड मर्निङ एभ्रीबडी भन्न चाहन्छु। आज यो शुभ बिहानीमा बिहान बिहानै फेरि भिडियो बनाउन मन लाग्यो, त्यसपछि स्टार्ट गरेको छु। पानी परेर च्याङ्ग भएछ जताततै, अनि धेरै दिनपछि पानी परेको छ। अनि पानी पर्दा छुट्टै रमाइलो हुँदो रहेछ होइन। अनि त्यसमा पनि अझ हावाहुरीसहित आउँछ कि भन्ने थियो, तर हावाहुरी त आएन। जे होस् राम्रै अलिअलि, त्यति धेरै ठुलो पानी परे नि होइन हुन त, तर ठिक ठिकै पानी पऱ्यो। पानी पऱ्यो, एकदमै उजाड भएको छ, अलिकति मौसम चाहिँ क्लियर भयो जस्तो महसुस भएको छ। म घरै छु आज, अनि घरको चाहिँ यसो भिडियो बनाऊँ भनेर। अब सबैले सोध्छन् होला, अब हामी त के भन्छ अरे, के भन्ने अरे, भिडियो बनाउनु
भारी
होइन, बनाउँदा बनाउँदै ट्याक्कै अड्का लागेन कि,
आफै बनाएर
ठ्याक्कै अड्का लागेन कि, मतलब कि के भनौँ के भनौँ भयो। अनि आफै हाँसेपछि त केही न केही कन्टेन्ट त बन्यो नि त, त्यो भएर
के भन्छ मान्छेले आफै बनाएर के हो के हो यसको अर्थ बोल्नु त सँगै तितो हुन्छ
के। ल मैले क्रिएट गरिसकेको छु। अनि अब हजुरआमा खै,
आमा।
आमा यता हेरिदिनु त एकचोटि, आउनु न यता आउनु, आउनु
अनि पोलासी आउनुहुन्न र नि
के गर्न खोजेको?
ल। के आज पानी पऱ्यो कस्तो लाग्यो आमालाई? ए आन्टी पो हुनुहुँदो रहेछ, भन्नु त केही भन्नु न, आज पानी परेको कति दिनपछि कस्तो लाग्यो भनेर कि।
ए राम्रो लाग्यो नि, शीतल भयो,
राम्रो लाग्यो? ल आमाले आज राम्रो लाग्यो भन्नुभएको छ। यसरी यसरी हेर, यता यता फर्किँदा पनि यता
शीतलो।
शीतल भयो, यसरी देखिन्छ कि। ल भिडियो बनाएको छु, आज धेरै दिनपछि पानी परेको छ। आमासित कुराकानी गर्छु। के कुराकानी गर्ने आमा, के कुराकानी गर्ने ल भन्नु?
के कुराकानी गर्ने?
पानी परेको रमाइलो लाग्यो भन्नुभएको छ,
पानी परेको रमाइलो, जतासुकै चिसो छ।
चिसो छ, मौसम क्लियर भएको छ होइन, हावा पनि चल्यो।
हावा चल्ने। हिजो कस्तो गर्मी थियो, आज त शीतलो।
भन्नु भन्नु आमा,
प्याज चाहिँ बोरा राख्दैछु है।
के ल्याउनु भएको आन्टी?
प्याज पनि बारी पठाइदिनु, म प्याज बनाइदिनु
ए पारीले पठाउनलाई। यहाँ चाहिँ खुर्सानीको बेर्न लगाएको को आयो त नि, यसरी
के भन्नु आइछ नि
प्याज ल्याएको रे आमा, प्याज ल्याइदिनु भएको रे। अनि प्याज ल्याएर छोडेको होला नि, मम्मी पारी जानुहुन्छ भनेर। ल म्याडम तपाईँलाई कस्तो लाग्यो भन्नु न
सानो काम होइन, बिहान बिहान मोबाइल हराउने
आम, भन्नु त
केही भन्नु
कस्तो केही भन्दिनँ।
अफ गर्नु नि।
पानी आएको शीतल भयो भने होइन, अरू त के भन्ने।
कहाँ भएन बिहान बिहान मोबाइल लियो यता र उता।
कति कति महिना आयो आज पानी बल्ल।
8-9 महिनामा आमा।
8-9 महिनामा कहाँ 8-9 महिना, 8-9 महिना त भएन।
असौजदेखि गर्नु त
ए 6 महिना रहेछ।
कार्तिक मक्सिरा त पानी परेको थियो त,
कहिले पर्यो?
मक्सिरा परेन, कसको बिहामा जाँदाखेरि परेको थियो भयो।
आफै बिहा जाँदाखेरि पर्यो होला आमा।
अरू त पर्नु त पऱ्यो, मसिना केमा परेको हो कि यसो अलिकति धान भिजाएको थियो।
अनि मक्सिरा त के धाम हुन्थ्यो र?
कार्तिकै भन्छ क्या।
थाहा पाइनँ मैले त।
साँच्चीकै हाँस्यो।
छ्या, आफै बनाउने आफै हाँस्ने छ्या।
खुसी भएर होला नि।
कन्टेन्ट केही नभएपछि तपाईँहरूलाई मनपर्छ
अनि किन फेरि सब्सक्राइब गर्ने त्यसमा नभन्नु न त्यस्तो।
भने लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला। यसरी भन्नु हुन्थेन, भनिहालेँ गल्ती हो।
ए मसैले खाएछ गाला फेरि दुई
खायो आमा,
ल
खान्छ।
झुल ल्याइदिनु भनेको ल्याइदिनु हुन्न, मछली त खाने नै भयो के अरे नि।
कसले झुल ल्याइदिएको चारचोटि फर्काउने अनि कहाँबाट हुन्छ त?
अनि त मिल्दै नमिल्ने त आधा बेडको झुल ल्याएर कहाँ लाउने हो र?
त्यस्तो त मिल्दैन के, अलि फराकिलो पानी।
अलि ठुलो ल्याइदिनु, ल्याउनु त आएछ
त्यहाँ गयो छैन त्यो, अब आउन्न त्यस्तो खालको।
छ, किन नआउने हो र? नभए पैसा लिएर आउने हो। अनि मलाई दिनु नराख्नु फेरि अझ।
पानी परेको बाइक चिप्लेर अघि। ल म चाहिँ खेतमा यसो जाउँ न, कतिको चाहिँ भिजेको छ भनेर हेर्दैछु। खुट्टा पो हिँडेँ त म त। ल यो चाहिँ मकै हो, मकै चाहिँ उम्रिँदैछ गाइस। तर खासै धेरै चाहिँ भिजे छैन जस्तो त लाग्यो मलाई। कतिको भिजे है त? ए भिजे रहेछ, ए मजाले भिजे रहेछ। ल पानी राम्रो भएन अथवा पानी नअडिसकेपछि बिग्रेछ कि यो धान चाहिँ। ल कस्तो क्लियर भएछ आज मौसम चाहिँ। ल हेर्नुहोस्, यति क्लियर हुनु पऱ्यो। आज चाहिँ पानी परेर होला क्लियर भएछ मौसम चाहिँ। अनि छुट्टै रमाइलो हुँदो रहेछ यार यो यस्तो भयो। ल गाइस, भिडियो यस्तै यस्तै बनाइरहेको हुन्छु मैले। अब तपाईँहरूलाई मनपर्छ भने लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला। सधैँभरि माया गरिदिनु होला जतिले हेर्नु भएको छ छैन, यदि हेर्ने जति हुनुहुन्छ सबैले माया गरिदिनु होला। कमेन्टमा गाली, तपाईँहरूको प्रतिक्रिया जस्तो तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। गाली गरे पनि म तपाईँहरूको चाहिँ केही न केही प्रतिक्रिया आयो भन्ने चाहिँ मलाई लाग्छ, दिनु होला। र कतिलाई मनपर्छ, मनपर्ने मान्छेहरूले चाहिँ हेरिदिनु होला। अब मनै नपर्ने मान्छेहरूलाई त अब केही भन्दिनँ मैले होइन, मनपर्ने मान्छेहरूले मात्रै हेर्नु होला। मान्छेले होइन, मन नपर्ने मान्छेहरूले पनि हेरेर कमेन्ट गरिदिनु होला रे, आफ्नो प्रतिक्रिया दिनु होला। त्यसलाई चाहिँ म आभारी गर्नेछु, राम्रै ठान्नेछु है त गाइस। त्यो भन्दै भिडियो चाहिँ एन्ड गर्छु। अरू अरू भिडियोहरू पनि हालिरहेको हुन्छु। कस्तो लाग्छ चित्त बुझ्ने मान्छेहरूले चाहिँ मजाले आफ्नो प्रतिक्रिया दिनु होला है त। गुड बाई आजको लागि। अनि फेरि खेततिर गएको चाहिँ भिडियो बनाउने छु मैले। Thank you guys.